जाडोयाममा बाहिर मौसम चिसो भएको कारणले गर्दाखेरि छाला चाहिँ सुक्खापन बढ्ने चाहिँ बनाउँछ। हाम्रो ब्यारियर फङ्सन अथवा प्रतिरोधात्मक क्षमतामा चाहिँ कमी भएको हुन्छ, जुनले गर्दा तपाईँको छालामा चाहिँ धेरै नै रुखोपन अथवा सुक्खापन बढ्छ, जसबाट चिलाउने, त्यसपछि छालाहरू रातो हुने, त्यसपछि फुट्ने र त्यसपछि रगत निस्किने जस्ता समस्याहरू चाहिँ जाडो महिनामा देखिन्छ। यस लगायत अरू रोगहरू जस्तै छालामा हुन सक्ने भनेका एक्जिमा, सोराइसिस, जुन कि प्रायःजसो जाडो महिनामा चाहिँ अलि अत्याधिक रूपमा चाहिँ आएको देखिन्छ। त्यस लगायत तपाईँको खुट्टाहरू फुट्ने, कपालमा चाया, त्यसपछि तपाईँको ड्यान्ड्रफहरूको मात्रा बढ्ने, अब जुन कुनै सेबोरिक डर्माटाइटिसकोमा पनि हुनसक्छ अथवा तपाईँको यत्तिकै पनि सुक्खापन बढी भएको कारणले गर्दाखेरि चायापनहरू अथवा भनौँ त्यसमा कत्ले रोगहरूको विकास चाहिँ देखिन्छ। जाडोयाममा नम्बर 1 तपाईँको लुगा। अब लुगाहरू लगाउँदाखेरि सर्वप्रथम राम्रो हुन्छ यदि भित्री सतहमा हामीले सुतीको लुगाहरू प्रयोग गरियो भने, अलिकति खुल्ला लुगाहरूको चाहिँ गरियो भने चाहिँ त्यो मोइस्चर कन्टेन्ट चाहिँ कम हुन्छ। अझै मिल्छ भने त जाडो महिनामा अब जस्तै कि धेरैको कस्तो हुन्छ भने तातो, कोठाभित्र तातो हुने, बाहिर चिसो हुने, जसले गर्दाखेरि अब टेम्परेचर डिफरेन्स हुने भयो छालामा, जसले गर्दाखेरि त्यो समस्या झन् बढाउनु सक्छ। त्यसैले गर्दाखेरि सकभर आफूले चाहिँ कोठालाई चाहिँ तातो बनाउने आफ्नो ठाउँमा छ, तर त्यो हिटरको अगाडि बस्ने, आगो बालेर आगोको अगाडि बस्ने गर्ने चाहिँ नगर्दा राम्रो। नुहाउने क्रममा चाहिँ अलिकति तातो पानीले चाहिँ कम नुहाउँदा राम्रो, किन भन्दाखेरि बढी तातोको प्रयोग गर्दाखेरिमा चाहिँ तपाईँको त्यसबाट पनि मोइस्चर कन्टेन्टहरू कमी हुन्छ, जुनले गर्दा झन् चिलाउने यथावत समस्याहरू बढाउनु सक्छ। त्यसपछि खानपानको विषयमा पनि अलिकति हरियो सागसब्जीदेखि लिएर तपाईँको झोलिलो रसिलो चिजहरूको सेवन चाहिँ अलि बढी गरियो भने चाहिँ जाडो महिनामा हामीले यो सबै समस्याबाट अलिकति आफै पनि घरेलु उपायमा चाहिँ समाधान गर्न सकिन्छ। त्यस लगायत फेरि पनि समस्याको समाधान भएन भने चाहिँ अब डाक्टरी परामर्श लिँदामा चाहिँ उपयुक्त हुन्छ।